नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवान जनपदको लिखित परीक्षामा लोकसेवा आयोगले 2079 1/19 गते सोधेका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लोकसेवा आयोग नेपाल प्रहरी प्रहरी जवान जनपद लिखित परीक्षाको प्रश्नपत्र 2079 1/19 गते पूर्णाङ्क 100 मार्क, उत्तीर्ण 40 मार्क, समय 2 घण्टा। नाम निकाल्नको लागि तपाईले 80, 85, 90 सम्म ल्याउनु पर्छ। विषय रहेको छ नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण। परीक्षामा क्यालकुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन। फर्स्टमा तपाईको नेपाली रचना 20 अङ्कको सोध्छ, जसमा एकमा रहेको छ तल दिएका मध्ये कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। त कमा रहेको छ वातावरण प्रदूषण, खमा रहेको छ मानव स्वास्थ्य। अब मैले क वातावरण प्रदूषणमा 100 शब्द नघटाई निबन्ध लेख्दा वातावरण प्रदूषण र यसबाट बच्ने उपाय। विभिन्न प्राकृतिक तथा अप्राकृतिक कारणले प्राकृतिक वातावरणमा आउने प्रतिकूलको अवस्था वा त्यसको सिर्जना गरेको नकारात्मक पक्षलाई नै वातावरण प्रदूषण भनिन्छ। खास गरी दूषित हावा, विभिन्न हानिकारक ग्यासहरूको अत्यधिक उत्सर्जन तथा विभिन्न मानवीय पक्षले गर्दा वातावरण प्रदूषण हुने गर्दछ। वातावरण प्रदूषण प्राय फोहोर मैलाबाट हुने गर्दछ। फोहोर मैलालाई सही ठाउँमा व्यवस्थित गरी नराख्नाले त्यसबाट उत्पन्न भएका दूषित वायुले वातावरण नै प्रदूषण पार्दछ। दूषित वातावरण उद्योग कल कारखानाबाट झन बढी उत्पन्न हुने गर्दछ। कल कारखानाबाट निस्किएका दूषित धुवाँ, ग्यास र आदि तथा विभिन्न खालका रङरोदन आदि पदार्थहरूबाट जल, हावा र स्थल सबै क्षेत्रहरू प्रदूषित हुने गर्दछ। वरिपरि थुप्रने दैनिक उत्पादनका फोहोर मैला अनि खोला नालामा बग्ने अनेक थरीका फोहोर मैलाबाट वातावरण प्रदूषण हुने गर्दछ। अहिले काठमाडौँभित्र यस्तै वातावरण सिर्जना, यतै वातावरण प्रदूषण भएको छ। यी बाहेक सवारी साधनबाट उत्पन्न ध्वनि धुवाँ पनि त्यतिकै वातावरण प्रदूषण भएको छ। आगामी दिनहरूमा यसको रोकथामका लागि प्रभावकारी कदम नचाल्ने हो भने ठूलो समस्या भोग्नुपर्ने स्थिति देखिन्छ। यस्तो स्थितिमा एकातिर विभिन्न दूषित वस्तुहरूको प्रभाव र अर्कोतिर दैनिक उपभोग्य वस्तुहरूको प्रयोग हुने प्लास्टिकका वस्तुले पनि त्यतिकै वातावरण प्रदूषण गरेको छ। यो सबै समस्यालाई निम्निष्ट पार्न नसके पनि केही रोकथाम गर्न उद्योग धन्दा, कल कारखाना, मानव समुदायका टाढा सार्ने, त्यसबाट उद्योगबाट उत्पत्ति खराब रासायनिक फोहोरहरूको व्यवस्थापन नदीनालातिर नगरी अन्यत्रै गर्ने, दैनिक उपभोग्य वस्तुहरूमा प्लास्टिकको प्रयोग सम्पूर्ण रूपमा रोक लगाउने, अन्य दैनिक उत्सर्जित फोहोर मैला व्यक्तिहरूले आफ्नै जमिनमा मल खादको रूपमा प्रयोग गर्ने, कतिपय हानिकारक वस्तुहरूलाई सरकारी तवरमा निषेध गर्ने हो भने मात्र केही भए पनि वातावरण प्रदूषण हुनबाट बच्न सकिन्छ। त्यसैगरी दुईमा रहेको छ नेपालको राष्ट्रिय गान लेख्नुहोस्। नेपालको राष्ट्रिय गान लेख्दा तपाईले बिन्दु, चन्द्रबिन्दु, आधी अङ्क, हार्सिन, दीर्घिन, तारको, बाजुर, फुल स्टप कुनै पनि छोड्नु परेन। नेपालको राष्ट्रिय गान लेख्दा
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तीनमा रहेको छ शब्दको अर्थ लेख्नुहोस्। सङ्घर्ष, सङ्घर्षको हुन्छ सामना गर्नु, विशिष्टताको हुन्छ तपाईको विशेष उच्च स्तरका। चारमा रहेको छ लिङ्ग परिवर्तन गर्नुहोस्। गोरुको हुन्छ गाई, तपाईको महिलाको हुन्छ पुरुष। पाँचमा रहेको छ तल दिएका शब्दहरूको विपरीतार्थी अर्थ लेख्नुहोस्। अग्लोको हुन्छ होचो अनि असलको हुन्छ तपाईको खराब, बेइमान। त्यसैगरी शुद्ध गरी लेख्नुहोस्। आजभोलि धेरै पानी पर्न थालेको छ, पानी र पर्न थालेको छ रङ छ, गलत छ।
7मा रहेको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। पसिना काट्नु, राम्रो धेरै मिहिनेत गरेर खेत पसिना काटेर खेत खन्यो। त्यसै गरी रहेको छ प्रशंसा, परीक्षामा उत्तीर्ण हुँदा गाउँलेहरूले तपाईँको प्रशंसा गर्छ। त्यसै गरी 8मा रहेको छ अङ्ग्रेजी, अङ्ग्रेजी तपाईँको 15 अङ्कको रहेको छ। अब 8 नम्बरमा रहेको छ translate the following I read in class 8, यसलाई नेपालीमा भनेछ गर्न उठान। त्यसै गरी I read in class 8, त म कक्षा 9मा, म कक्षा 8मा पढ्छु। त्यसै गरी म फुटबल खेल्छु, त I play football. आज शनिबार हो, today is Saturday. Write the given numbers in words 24, 71, 129। त्यसै गरी 10मा रहेको छ write the meanings of the following. Book, त बुकको हुन्छ तपाईँ I passed after reading book. त्यसै गरी रहेको छ pineapple, pineapple I eat pineapple. त्यसै गरी चेयरको रहेको छ, चेयरको we sit in a chair in school and study. त्यसै गरी रहेको छ तपाईँको 11 नम्बर, 11 नम्बरमा change singular to plural and plural to singular. Wife, त वाइफको हुन्छ WIVES wives. त्यसै गरी मेनको हुन्छ MEN छ त MAN हुन्छ। टुथको रहेको छ त टिथ हुन्छ TEETH। त्यसै गरी match the words with their meaning. Uniform, uniform भनेको ड्रेस। त्यसै गरी पुलिस, पुलिस भनेको कन्स्टेबल। तिथ भनेको तपाईँको क्रिमिनल। त्यसै गरी 10मा, त्यसै गरी अब गणित रहेको छ तपाईँको 25 अङ्कको, 13मा जोड गर्नुहोस्। त 52 प्लस 79 बराबर तपाईँको 131 हुन्छ। त्यसै गरी 206 प्लस 497 बराबर 703 हुन्छ। त्यसै गरी घटाउ गर्न भनेछ त 87 माइनस 29 बराबर 58 हुन्छ। त्यसै गरी 786 माइनस 279 बराबर तपाईँको 507 हुन्छ। त्यसै गरी गुणन गर्न भनेछ 335 इन्टु 8 बराबर तपाईँको 2680 हुन्छ। त्यसै गरी 77 इन्टु 92 बराबर तपाईँको 7084 हुन्छ। त्यसै गरी अब 16 नम्बरमा भाग गर्न भनेको छ त 105 भाग 7 बराबर तपाईँको 15 हुन्छ। त्यसै गरी 310 भाग 10 बराबर तपाईँको 31 हुन्छ। 17 नम्बर आएको छ अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस्। 4286, त 4286 यो अक्षरमा लेखेको छ, यसलाई यसरी ख नम्बर जस्तो अङ्कमा लेख्नुहोस्। त्यसै गरी खमा रहेको छ 6026, यो अङ्कमा लेखेको छ, यसलाई माथि जस्तो अक्षरमा लेख्नुहोस्। त्यसै गरी सरल गरेर रहेको छ गर्नुहोस्। 9 भागे 3 माइनस 7 प्लस 63 भागे 9, त यो भयो 63 भागे 9 बराबर 7, अनि यो 9 तिर्का 27, त 27 अनि यो 7 बराबर तपाईँको 34 भयो, अनि 34 माइनस यो 7 बराबर तपाईँको 27 एन्सर भयो। त्यसै गरी 18 नम्बरमा रहेको छ सुमनसँग 113 रुपैयाँ थियो, आमाले 51 रुपैयाँ थपिदिनु भयो भने अब सुमनसँग जम्मा कति रुपैयाँ भयो? यसको सही उत्तर हुन्छ तपाईँको 164 रुपैयाँ भयो, 113 प्लस 51 बराबर। त्यसै गरी 20मा रहेको छ दामोदरसँग 35 रुपैयाँ थियो, उसले 18 रुपैयाँको च्याउच्याउ किन्यो र अब दामोदरसँग कति रुपैयाँ बाँकी रह्यो? त 35 माइनस 18 बराबर 17। त्यसै गरी 21मा रहेको छ एक दर्जन कलमलाई 150 पर्छ भने 5 दर्जन कलमको मूल्य कति पर्छ? त 150 इन्टु 5 बराबर तपाईँको 750 हुन्छ। त्यसै गरी 22मा रहेको छ रु 147मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलो सुन्तलाको मूल्य कति पर्यो पत्ता लगाउनुहोस्। त 147 भागे 7 बराबर 1 आइहाल्छ, त 147 भागे 7 बराबर 21। त्यसै गरी अब तपाईँको सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण सम्बन्धी 40 अङ्कको सोध्छ, जसमा एकमा दिएको छ तलका मध्ये पञ्चे बाजामा नपर्ने बाजा कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी खैँचडी। त्यसै गरी नेपालमा कति तहका सरकार छन्? यसको सही उत्तर हुन्छ अप्सन बी 3, 3 सरकार, स्थानीय, प्रदेश र सङ्घ। दसैँ नाच दशैं नाच कुन जातिले मनाउँछ? यसको सही उत्तर हुन्छ अप्सन सी सतार जातिले। तलका मध्ये कुन संरक्षित पन्छी होइन? यसको सही उत्तर हुन्छ अप्सन डी लुइचे। कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? यसको सही उत्तर हुन्छ अप्सन बी 10वटा। बराह क्षेत्र कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ अप्सन सी सुनसरी। त्यसैगरी रुन्चेताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन सी धनकुटा। रुन्चेताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ए गोर्खा जिल्लामा पर्छ। त्यसैगरी 8मा रहेको छ पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ अप्सन सी धनकुटा। 9मा रहेको छ पर्यटकीय सहर पोखरा कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ अप्सन बी कास्की। नेपालमा कतिवटा जिल्लाहरू छन्? यसको सही उत्तर हुन्छ अप्सन ए 77। जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? यसको सही उत्तर हुन्छ अप्सन डी पैदल यात्रीलाई। नेपालमा वर्तमान प्रहरी महानिरीक्षक कति प्रहरी महानिरीक्षक हुन्? यसमा कुनै पनि अप्सन मिल्दैन, किनभने प्रहरी महानिरीक्षक नेपालको चेन्ज अहिले परिवर्तन भएको छ, नयाँ आउनु भएको छ। अहिलेको नेपाल प्रहरी 31औं प्रहरी महानिरीक्षक हुन्, उहाँको नाम चाहिँ दीपक थापा हुन्। त्यसैगरी 13मा रहेको छ नेपाल प्रहरीमा भर्नाको लागि लिने लिखित परीक्षा कसले सञ्चालन गर्छ? यसको सही उत्तर हुन्छ अप्सन बी लोकसेवा आयोगले। नेपाल प्रहरी सम्बन्धी हेर्ने मन्त्रालय कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी गृह मन्त्रालय। 15मा रहेको छ तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? यसको सही उत्तर हुन्छ सम्पत्तिको विवरण पेश गर्नुपर्ने। त्यसैगरी 16मा रहेको छ नेपाल प्रहरी दुई तारा दर्जानी चिन्ह कुन पदको हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी प्रहरी नायब निरीक्षक। 17मा रहेको छ नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी सेवा? यसको सही उत्तर हुन्छ गैर सैनिक प्रहरी सेवा। 18मा रहेको छ नेपाल प्रहरी सेवाको राजपत्र अनङ्कित श्रेणीमा रहने पद ध्यातका बमोजिम कुन हो? यसको सही उत्तर हुन्छ माथि कुनै पनि होइन। 19मा रहेको छ प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नु पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन डी 8 दिन, 60 दिनभित्र। कोरोना भाइरस कोभिड-19 प्रथम कुन देशबाट देखा परेको हो? प्रथम कुन देशमा देखा परेको हो? यसको सही उत्तर हुन्छ अप्सन ए चीन, किनभने यसको उत्पत्ति चीनबाट नै भएको थियो। 21मा रहेको छ तल दिएका मध्ये समूहमा नमिल्ने कुन होला? यसको सही उत्तर हुन्छ अप्सन ए KLOT। त्यसैगरी 22मा रहेको छ यदि कुनै भाषामा मोल प्याक पुको अर्थ फ्रुट is ripe, pack पुक सनको अर्थ फ्रुट एन्ड भेजिटेबल तथा क्याट पुट वाटको अर्थ एप्पल र गुड भएमा उक्त भाषामा कुन शब्दको अर्थ राइप हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी पियु शब्दको। 23मा रहेको छ तलको क्रमको आधारमा खाली ठाउँमा के हुन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन सी ई हुन्छ। त्यसैगरी 24मा रहेको छ तल दिएका विभिन्न शब्दहरूमध्ये कुन शब्द अन्यभन्दा फरक छ? यसको सही उत्तर हुन्छ अप्सन डी होनेस्टी। 25मा रहेको छ तल दिएका सङ्ख्यामा एउटा फरक सङ्ख्या छ, फरक सङ्ख्या कुन चाहिँ हो? यसको सही उत्तर हुन्छ अप्सन बी 25। 26मा रहेको छ यदि कुनै कोड भाषामा टिचरलाई VGCEJGT लेखिन्छ भने सोही भाषामा डस्टरलाई के लेखिन्छ? डस्टरलाई लेखिन्छ तपाईको अप्सन ए FWUVGT। जसरी घडी समयसँग सम्बन्धित छ त्यसरी नै पर्दा केसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन डी कपडासँग। तल दिएका शब्दहरूलाई अनुक्रम अनुसार मिलाउँदा कुन विकल्प ठिक बीचमा आउँछ? यसको सही उत्तर हुन्छ अप्सन डी पेस्ट। यदि उमेशको ठिक अगाडि उभिएको व्यक्ति पूर्व दिशातिर फर्किएर उभिएर रहेछ, यदि उमेश त्यस व्यक्तिको दायाँतर्फ फर्किएको रहेछ भने उमेश कुन दिशातर्फ फर्केर उभिएको होला? यसको सही उत्तर हुन्छ तपाईको अप्सन डी दक्षिण। त्यसैगरी 30मा रहेको छ एउटा नदी पश्चिमबाट पूर्व बगेको छ र घुम्तीमा देब्रे लेफ्ट मोडिन्छ र अर्धवृत्त आधी गोलाकार भएर एउटा पहाडलाई घुम्दछ र पुनः देब्रेतर्फ मोडिएर सिधा अगाडि बढ्छ भने अब त्यो नदी कुन दिशातर्फ बहेको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ए वेस्ट। 31मा रहेको छ, सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी कर्णाली प्रदेश। त्यसैगरी 32मा रहेको छ, सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी अप्सन सी हुन्छ यसको, अप्सन सी हुन्छ यसको चन्द्र शमशेर। त्यसैगरी 33मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, तर यो 92 हुन्छ, 93 हुँदैन, यो रङ टाइप भएको छ। कोशी नदीका सहायक नदी तलका मध्ये कुन होइन? यसको सही उत्तर हुन्छ अप्सन डी मादी। तलका मध्ये चौबिसी राज्य अन्तर्गत कुन पर्दैन? यसको सही उत्तर हुन्छ अप्सन सी दाङ। चण्डी नाच कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन ए राई। 27 तलका मध्ये कुन जडीबुटी नेपालको हिमाली क्षेत्रमा मात्र पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी जटामसी। नेपालको तराई भावर र दुने क्षेत्रको 1200 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ उष्ण मनसुने। नेपालको पहिलो ब्याङ्क कुन हो? यसको सही उत्तर हुन्छ option B Nepal bank limited. विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन सी मनाङ। परीक्षाको लागि बेस्ट अफ लक।